काठमाडौँको तारकेश्वर 10 मनमैजुमा अवस्थित एन्जल हट स्कुलले बृहत शैक्षिक प्रदर्शनी मेला हालै सम्पन्न गरेको छ। विद्यालयका कार्यकारी अध्यक्ष लीलबहादुर पुनको सभापतित्वमा सम्पन्न सो शैक्षिक प्रदर्शनी मेलामा नेपाली कला, संस्कृति, वेशभूषा, रीतिरिवाज र आम दैनिकीसँग जोडिएका विषयवस्तु लगायत विज्ञानसँग सम्बन्धित सामग्रीहरू पनि प्रदर्शन गरिएको थियो। सो बृहत शैक्षिक मेला अवलोकन गर्नका लागि छिमेकी विद्यार्थी तथा शिक्षक शिक्षिकाहरू, अभिभावकहरूको उल्लेख्य सहभागिता थियो। कार्यक्रमका लागि प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका नगर प्रमुख रामेश्वर बोहराले एन्जल हटका विद्यार्थीहरूद्वारा आविष्कार गरिएको हेलिकप्टर उडाएर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमका लागि विशेष अतिथिका रूपमा 3 नम्बर उपत्यका प्रमुख प्याप्सनका थगेन कुमार गुरुङ, विद्यालय निरीक्षक रामहरि थापा, स्रोत व्यक्ति रामेश्वर पौडेल, काठमाडौँ प्याप्सनका उपाध्यक्ष कुमार राई आदिको उपस्थित रहेको थियो। सो शैक्षिक प्रदर्शनी मेलामा कक्षा नर्सरीदेखि 10सम्मका विद्यार्थीहरूको 167वटा स्टलहरू समावेश गरिएको थियो। प्रमुख अतिथि रामेश्वर बोहराले शैक्षिक प्रदर्शनी मेलामा समेटिएका सबै स्टलहरूको निरीक्षण गर्नुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्दै प्रमुख अतिथि रामेश्वर बोहराले विद्यार्थीहरूको क्षमता विकासमा यस्ता शैक्षिक प्रदर्शनी मेलाले निकै टेवा पुर्याउने बताउनुभयो।
यो एक्जिबिसन कार्यक्रमहरूमा बाल भाइ बहिनीले जुन खालको चाहिँ स्तरको चाहिँ एक्जिबिसन गर्नुभएको छ, विभिन्न सेक्टरका छन्। हामीले उद्घाटन पनि ड्रोनमा उद्घाटन गरेर ड्रोनलाई माथिल्लो उडाएर त्यसबाट फोटो खिच्नेसम्म गरेर हामीले उद्घाटन गऱ्यौँ। त्यसको अलावा विभिन्न स्वास्थ्य, शिक्षा लगायत साइन्टिफिक हिसाब लगायत अनेक ढङ्गका चाहिँ यहाँ एक्जिबिसन देखियो। त्यो एक्जिबिसन एकदम सराहनीय छ र यो एक्जिबिसनले अभिभावकहरूको मन पनि प्रफुल्ल होला भन्ने मैले महसुस गरेको छु। म आफूमा पनि भएको छु, किनभने हाम्रा तारकेश्वरभित्रका एउटा एन्जल स्कुलबाट शिक्षा प्राप्त गर्ने भाइ बहिनीहरूले यो ढङ्गको चाहिँ क्रियाकलापहरू अनुसरण गर्न र देखाउन सक्ने क्षमता विकास भएको छ। भावी दिनहरूमा उहाँहरूको भविष्य अझ सुनिश्चित ढङ्गले यो एन्जल हटले अगाडि बढाउन सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
शैक्षिक प्रदर्शनीमा वन्यजन्तु संरक्षण सम्बन्धी जनचेतनामूलक तस्बिर तथा जानकारी पनि समेटिएको थियो। त्यसैगरी एन्जल हट स्कुलले बृहत रूपमा 30औं अभिभावक दिवस पनि विभिन्न मनोरञ्जनात्मक कार्यक्रमका साथ भव्य रूपमा सम्पन्न गरेको छ। विद्यालयका कार्यकारी अधिकृत लीलबहादुर पुनको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा विद्यार्थीहरूका विभिन्न नृत्य, गायन तथा अन्य कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटाको प्रमुख आतिथ्यमा सम्पन्न 30औं अभिभावक दिवस कार्यक्रममा बोल्दै विद्यालयका प्रिन्सिपल धनबहादुर पुनले एन्जल हट विद्यालयले समयको माग अनुसारको शिक्षा प्रदान गर्दै आएकोले अभिभावक वर्गले निर्धक्क भएर एन्जल हटलाई विश्वास गर्न आग्रह गर्नुभएको थियो।
उहाँहरूले पनि हामीलाई बच्चा जिम्मा दिएर यहाँ भविष्य निर्माण गर्न सकिन्छ भनेर उहाँहरूको गाइडलाइनमा स्कुल चलिराखेको छ। मलाई लाग्छ यहाँ हामी नानी बाबुहरूको भविष्य निर्माण गर्नको निम्ति हामी लागि पर्छौँ र हाम्रा बालबच्चाहरू, हाम्रा अभिभावकजीहरू अघि पनि ईश्वर सर मोटिभेटर हुनुहुन्छ, उहाँको नानी पनि यहीँ राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै हालतमा पनि यस विद्यालयमा क्वालिटी एजुकेसनको निम्ति कुनै हालतमा पनि हामीले व्यवस्थापन गर्न सिवाय अरू छैन। त्यस कारणले गर्दाखेरि अभिभावकज्यूहरू, तपाईँहरू एकदमै सन्तुष्टि हुनुहोस्, तपाईँहरू विश्वास हुनुहोस्। यहाँ शिक्षामा सरोकार राख्नेवालाहरूको यहाँ बच्चाहरू भइसके पछाडि हामी कतै पनि भाग्न पाउँदैनौँ। त्यसो भएको कारणले हामीले एउटा मात्रै गर्न सक्छौँ, तपाईँहरूलाई सन्तुष्टि पारेर हामीले क्वालिटी एजुकेसन कसरी दिने भन्ने सन्दर्भमा हामी लाग्नै पर्छ।
एन्जल हटका विद्यार्थीहरूको नेपाली कला संस्कृति झल्काउने नृत्यले सो कार्यक्रमको थप आकर्षण बढाएको देखिन्थ्यो। सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तथा जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटाले निजी विद्यालय बीचको विद्यार्थी तान्ने प्रतिस्पर्धाको अन्त्य हुनुपर्ने बताउनुभयो।